Hi everyone, this is me Sushma. आज म तपाईँहरूलाई चिकन बिरयानी कसरी बनाउँदैछ भनेर बताउन गइरहेको छु। Actually this is not my first attempt, यो चाहिँ मेरो सेकेन्ड एटेम्प्ट हो। फर्स्ट एटेम्प्ट चाहिँ सक्सेसफुल भएन, तर पनि पकाउन एकदमै रहर भएकोले आज सेकेन्डचोटि ट्राई गर्दैछु। I hope you guys would love it. राम्रो फिडब्याक दिनु होला, नराम्रो भयो भने नेक्स्ट टाइम राम्रो गर्ने प्रयत्न गर्नेछु। म अब हजुरहरूलाई चाहिने सामग्री बताउन जाँदैछु। चिकन 1 किलो, साथसाथै प्याज दुईवटा काटेको छु मैले, अनि त्यसपछि घिउ 1 चम्चा, लेमन, अनि यो चाहिँ भुटेको क्युमिन र कोरिएन्डर, अनि यो चाहिँ गरम मसला मिक्स रेडी छ कुट्नको लागि। अनि त्यसको साथसाथै साइडमा ब्ल्याक पेपर, यो चाहिँ अलरेडी बट गरम मसला, अनि सल्ट, अदुवा लसुन, अनि मिन्ट, धनियाँ। अनि म चाहिँ ल्याक्टोस इन्टलरेन्ट भएकोले मैले चाहिँ यो non dairy yogurt, coconut yogurt लिएको छु। अब म चिकन म्यारिनेसनको लागि सबै मरमसलाहरू कुटिरहेको छु। त्यसको साथसाथै साइडमा मैले राइस पनि प्रिपेयर गरिरहेको छु यसलाई भिजाएर। अनि यो चाहिँ मेरो आफ्नै सेल्फ मेकिङ गरम मसला मिक्स। यसमा चाहिँ तपाईँको ल्वाङ, सुकमेल, दालचिनी सबै छ। अब यसलाई मजाले कुट्नुहोस् तपाईँले चाहे अनुसार। अब चाहिँ चिकन मिक्सको लागि म प्याज प्रिपेयर गर्न गइरहेको छु। त्यसको लागि तेल जति मात्रामा अनि घिउ अलिकति हाल्न सक्नुहुन्छ। सो प्याज चाहिँ अब रेडी भयो फुराउनको लागि। सो यसलाई चाहिँ तपाईँले जबसम्म रातो हुँदैन तबसम्म चाहिँ यसलाई स्टिर चलाइरहनुहोस्, चलाइरहनुहोस्। अनि जब रातो हुन्छ अनि यसलाई निकालेर साइडमा राखिदिनुहोस् हाम्रो चिकन मिक्सको लागि। मैले चाहिँ यसमा ब्ल्याक पेपर, यो सबै जति पनि कुटेको मरमसलाहरू छ सबै हाल्दैछु बिस्तारै बिस्तारै। अदुवा लसुनको पेस्ट, अनि त्यसपछि मैले धनियाँ, अनि गोलभेडा, त्यसपछि गरम मसलाको मिक्स जुन मैले आफैले कुटेको थिएँ अघि भर्खरै, अनि यो सल्ट मात्रामा हजुर अब आफ्नो टेस्ट अनुसार कति हाल्नुहुन्छ, यो गरम मसलाको धुलो। सो अब मैले अघि फुराएको यो प्याज अलिकति मात्रामा यहाँ लिएको छु मिक्सको लागि। लेमन तपाईँको चाहिने मात्रामा टेस्ट अनुसार, मिन्ट, धनियाँ, सो सबै मरमसला हालेर मैले अब यसलाई राम्रोसँग मिक्स गरेर मुसेँ यसलाई, सो that हाम्रो सबै मरमसला चाहिँ भित्र छिरोस्। अब मैले हाफ एन आवरको लागि चाहिँ यसलाई छोपेर राख्थेँ। अब यो राइसको लागि मैले सबै यो चाहिने मात्रामा सबै मरमसलाहरू रेडी गरेँ घिउसँग। अनि त्यही अनुसार अब अघि मैले 1 आवर जति भिजाएको राइस चाहिँ अब रेडी भयो हाल्नको लागि, प्रिपेयरको लागि। यसलाई सबै हालिदिनुहोस् मजाले। अनि त्यही अनुसार पानी पनि चाहिने मात्रामा हाल्नुहोस्, किनभने हामीले 80% जस्तो पकाउनुपर्छ। अब साथसाथै यहाँ साइडमा चाहिँ अघि म्यारिनेट गरेर राखेको चिकन चाहिँ हाम्रो रेडी भयो पकाउनको लागि। सो अब मैले चाहिँ हाई फ्लेममा 20 मिनट्स जस्तो मजाले यसलाई पकाउँछु। अनि मेबी 10 मिनट्स चाहिँ म यसलाई लो फ्लेममा पाक्न दिन्छु, सो that चाहिँ चिकन मोर टेन्डर होस्। अलिअलि एक्साइटेड पनि भइरहेको छु। सो चिकन रेडी भइसक्यो। अब फाइनल टचअपको लागि चाहिँ अब मैले घिउ अलिकति हालेँ, अनि अघि 80% पाकेको राइस, अनि त्यसमा त्यो पाकेको चिकन, फेरि राइस, अनि त्यो झिकेको अघिको प्याज, त्यसपछि मिन्ट, धनियाँ, एगेन राइस, अनि त्यसमाथि राइस हालेपछि फेरि मैले त्यसमा भुटेको प्याज, अनि एगेन मिन्ट, धनियाँ। सो तपाईँले यही प्रोसेस चाहिँ लाइक 3-4 लेयरसम्म गर्दै जानुहोस्, सो that चाहिँ तपाईँको सबै त्यो म्यारिनेसन चाहिँ सबै राइसमा मिक्स होस् अनि मोर फ्लेभर आओस् भनेर हो यो। सो अलमोस्ट सबै रेडी भइसक्यो नाउ। मैले अन्डा पनि दुईवटा काटेर 4 पिसेसमा डिभाइड गरेर राखेँ। अब ल फाइनल टच हो यो चाहिँ। अब मैले चाहिँ यसलाई फोइलमा ऱ्याप गरेर 15 मिनट्स जस्तो लो फ्लेममा रेडी गरेर रेडी भयो। Tada! Finally it's ready and ready to serve. I hope it's gonna be okay. I haven't tried it yet, so I don't know.